Hello everyone, welcome back to my channel Sushma Thapa ब्लग्समा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ 1 बजिसक्यो, दिनको 1 बजेछ। बाहिर चाहिँ घाम चाहिँ लाग्छ। अब चाहिँ म रेडी हुन लागेको माइत जानलाई। नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेर घर सर सफाइ गरेर नुहाएको म चाहिँ, कपाल चिस्से अलिअलि। अब चाहिँ म रेडी हुन्छु, हल्का रेडी भएर अनि जान्छु माइत। सबैजना गइसक्नु भयो, हाम्रो यता वरिपरि त सब खाली भइसक्यो, सब गइसक्नु भयो बुहारीहरू जति, म मात्रै छु। म पनि अब 1 बज्यो, 3 बजेतिर, 3-4 बजेतिर जाने भनेको। अब म नि रेडी हुन्छु, नानीहरू आउनुहुन्छ, नानीहरू आएपछि म जाने हो। माइत आएर बसेको अघि नै। कति बजे आएँ म? 4:30 बजे आएको थिएँ होला। आएर बसेको। भाउजू चाहिँ दरखान जानुभयो रहेछ, मम्मीले बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ खानेकुराहरू। ठुलो भाउजू चाहिँ आउनु भएन, यहाँ ठुलो भाउजूको घर हो म चाहिँ। अनि अहिले सानो भाउजूहरू, हजुरआमा, हामी सबै भाइहरू सबै छौँ। ठुलो भाउजू चाहिँ दर्खाएर आउनु भएन, आज अफिसको दर्खान जानुभयो अरे उता ढोरबाराई, ढोरबाराई मन्दिरतिर मम्मी ए ठुलो भाउजू चाहिँ दर्खान जानुभयो उतातिर। अनि मम्मीले चाहिँ बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ कस्तो ढाड दुख्यो आज, के भएको नि, भर्खरै बढी हो। नानीलाई लिएर बसेको, थके लाएर, बाटो फेरि बिग्रेको हो नि त, घ्यान्च्याङ र घुम्चुम। थके लाएर एकछिन बसेको थियो, अहिले फेरि कस्तो ढाड दुख्यो। अरू कोही पनि आएनन्, बहिनीहरूलाई नि बोलाएको हो के अरे, आएन भन्ने छन्। तिनीहरू पनि मामा घरतिर दर्खाएर आउने हो अरे बेलुका। कवितालाई चाहिँ मैले बोलाएको छु के अरे, आउँदिनँ भन्थी, भोलि बिहान आउँछु म मेरो भाग खान, मलाई पनि थके लाख भन्थी। त्यो चाहिँ काठमाडौँ गयो कि बल्ल बिहान अघि नै दिउँसो आइरहेछ। अहिले नुहाइधुवाइ गरेर बसेको, थके लाख, म त भोलि बिहान आउँछु भन्थेँ। भोलि बिहान तँलाई कसले पकाइदिन्छ दर, आइज अहिले खान भनेर बोलाएको छु। आइज कि आइज पारेको छु के अरे, आउँछ के गर्छ। म र नानी
आउनुभयो।
हो, म र नानी मात्रै आएको, दादा चाहिँ आएन। नानीले त कपडा चेन्ज गरिसक्यो, मम्माले चाहिँ गर्नै पाएन। भाउजूले को दराजमा थियो के अरे चापी मेरो एउटा, मैले लिएर आउनु त लिएर आएको थिएँ, फेरि भोलि नुहाएर लाउनुहुन्छ भनेर त्यो नलगाएको के अरे, यहीँ भएको लगाउँछु भनेको। गर्मी पनि भयो।
ए माला।
को को आउनु भयो? कीर्तिमा दिदी र को?
एउटा माइजू।
माइजू? मासी होला नि?
ए मासी।
सानो मासी होला।
हेर्नु न त।
छोटो छोटो त आउँछ होला नि।
थाहा छैन। हेलो।
ऊ सानो मासी हो। ओइ, के हो तिमीहरू त कति बेर लाग्यो? नमस्कार कीर्तिमा, नमस्कार। खै कुसुम खै त नि?
नानी त अघिदेखि गाउँ थियो, मम्मीले लिएर जानु भनेपछि।
कुसुम खै?
कुसुम भैँसी दुहुन।
दोहोरो आउँछ रे भाउजूलाई। ल यहाँ हाम्री माइली बहिनी चाहिँ भर्खर आउँदैछ। यहाँको लाइट खोइ, बत्ती बालो न। दुब्ला राइस कि मोटा राइस काठमाडौँ बसेर।
मोबाइल कहिले हो?
ल यहाँ हाम्री अर्की बहिनी चाहिँ भर्खर आउँदैछ। यस अब भैँसीको खाने नि त छुट्टै। यिनीहरू दिदी बहिनीले चाहिँ खान्न रे अहिले दर। मेरो छोरीले खाँदैछ। अनि यतातिर खाँदैछन्, प्याका प्याक छन्। खै यिनीहरूले खान्नन्? खै आमालाई? ए। ओइ, जुस बोकेर हेर्नु त तिम्रो खोकीलाई। दर खाँदैछु, भित्र अटाइन, यहाँ बाहिर बसेछु। यसले चाहिँ खान्ने रे। भरे ए मामा घर खाएर आइपुग्यो यसले। म मात्रै खाँदैछु।
ए, यहाँ यति भिड छ खानामा। सबैजना गम कि गम, उहाँ दिँदा बस्नुभएको छ भाउजू चाहिँ। यता हजुरआमा हुनुहुन्छ। ल, रमाइलो छ यता तिजको कार्यक्रम। सबभन्दा धेरै मेरो भाउजूले खानुभयो। थपिँदै थपिदिनु भएन सकिँदा पनि। ल भयो।
ऊ चाहिँ उहाँ दर नखाएर अर्कै खाइयो। के हो त्यो सर?
तिन पानी हो भन्न नमिल्ने, नुन चिनी पानी हो।
धेरै भएर दर नुन चिनी पानी खाँदैछ यसले चाहिँ।
बदन फुल मागेर ल्याऊँ त, बदन फुल मागेर ल्याऊँ। पल्लो घर।
मम्मी नाचिन अनि। अलि टाढा मोबाइल तल।
ल भयो भयो नि।
यो ठुल्बाको छोरी। ओहो,
छैन।
ल, सुजना दिदी, ल, छिरो।
ल, आमा, यता, यता, यता।
उहाँ, ऊ।
मिलेर नामले खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामले तिजको आयो बहिनी। नाचेर पसिना आयो हाम्रो।
आमा, यता।
ढङ्ग छैन, हाँसो छैन, रङ्ग छैन, नक्कल पनि ढङ्ग छैन। कसले हेर्थ्यो मैलुरीलाई, कसले हेर्थ्यो मैलुरीलाई, कसले।
दिमले, दिमले, यहाँनिर। मुन्डा ल्याउन माथिपट्टि यहाँ बस्न।
हामी चाहिँ यहाँ नाच्दा नाच्दै थाकेर
अहिले हामी नाचेको हामी।
लम्पसार। यिनीहरू त अझै एक्टिभ छन्।
हामी 12 बजीसम्म सुत्दैनौँ।
यहाँ यस्तो लम्पसार हो कि होइन? नाच्ने हो। नाच्ने हो रे अझै। यिनीहरूले त झन् दरै खाएनन्।
अस्ति बाख्रा
दर पचाउने। हामीले त खाएर नि अब पच्ने हुन लागिसक्यो, झन् खाएकै होइन। अहिले चाहिँ 11 बजिरहेछ। 11 बज्दा नि हामीहरू यहीँ नन स्टप नाचिरहेको छौँ। यस्तो नाचे हम कि सब आँखा हेरेर बस्यान्। यस्तो 11 बजे हेर्नु त, म यस्तो पसिना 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 भछु, खुट्टा नि पुरै दुख्या, तैपनि नाचिरहेछौँ हामीहरू। आज 12 बजीसम्म नाच्ने हाम्रो टार्गेट छ, नाच्दैछौँ। पसिनाले त लचप्पै भयो, लचप्पै। नहेर्नु त्यसरी माया सर्दछ।
मेरो त बुढोले नि खानुहुन्न दुध, मासु, घिउ चाहिँदैन, मासु मात्रै हो। यो रोटी, लट्टे भात, सट्टे भात केही चाहिँदैन, सजिलो छ।
अहिले चाहिँ 1 बज्न लाग्यो, अहिलेसम्म हाम्रो घर दर खाँदैछ, दर खाएर भ्याइए छैन।
दर खाँदैछ।
यहाँ यी एउटा छोरा मान्छेले नि खाइरह दर।
भोलि राम्रो बुढी पाऊँ भने व्रत बस्ने रे। गाउँसम्म पनि खुर्र दौडिने खालको बुढी खोज।
मैले चाहिँ खाएर नि सकिसकेँ। यिनीहरू चाहिँ अहिले चाहिँ ट्याक्कै 1 बज्यो। हामी चाहिँ खाना खाएर यहाँ तल आएको। यो यता सोफामा लडी छ। अब कता कता बिस्तारा लाउने हो, यता यता बिस्तारा लाउने हो, कता कता बिस्तारा लाउने हो। म चाहिँ यता बिस्तारा लगाइहालेँ के अरे। अहिले दिदी बहिनीहरू कता कता बिस्तारा लाउँछ। छोरी यता बिस्तारा लगाइछ, म यता बिस्तारा लाग्छु। हजुरहरूले दर खानुभयो कि भएन? हामीहरूले चाहिँ खायौँ, व्रत नबसे नि खायौँ दर चाहिँ। आजलाई चाहिँ मेरो भिडियो यति नै। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। सबै मोबाइल हेर्न, टिकटक हेर्नमा व्यस्त छन्। Bye bye everyone, next भिडियोमा भेटौँला।